अहिले यहाँको दृश्य तपाईँ देख्न सक्नुहुन्छ। अहिले पुरा बादलले छोडेको अवस्था छ है पछिल्लो समय। उता तराईतिरबाट पनि हाम्रो युट्युबर साथीहरू आउनु भएको रहेछ।
हजुर, अहिले हामी चाहिँ
अनि कुन ठाउँबाट आउनुभएको छ?
हजुर, म चाहिँ नवलपरासी।
नवलपरासी।
हजुर, अरू हाम्रो मित्रहरू चाहिँ भरतपुरबाट, हाम्रो तिनजनाको टिममा आज चाहिँ यहाँ रुकुमको हामी माथि जुन चौरेबुकी हामी ठाउँमा अवलोकन गर्न आउँदैछौँ।
हजुर,
कस्तो छ यहाँ, कुन सिजनमा आउँदा सजिलो हुन्छ र यहाँ के त्यस्तो अवलोकन गर्न सकिन्छ, यहाँ के मनोरञ्जन लिन सकिन्छ, सम्पूर्ण यही भिडियोमा जानकारी पाउनुहुन्छ।
ल धन्यवाद सर है। अहिले हामी यो क्याम्पबाट, पहाडी आँगन क्याम्पबाट अगाडि बढ्दैछौँ र हामी अगाडि गइसकेपछि माथिको त्यो चौरीबुकी जुन चाहिँ त्यहाँको पाटनको अवलोकन गर्नेछौँ र अहिले अलि हावा चलेको छ। यहाँको केही उहरू यस्तो खालको छ है। चौरी बुकीमा यहाँहरूलाई स्वागत छ। विशेष अनुरोध, यहाँहरूका गाईबस्तु तथा वन्यजन्तुहरूले चाउचाउका खोल साथै प्याकेटिङहरू, नुनिलो यस्ता कुराहरू यहाँ लेखेको छ। तपाईँ पज गरेर हेर्न सक्नुहुन्छ। हामी अगाडितिर बढ्दैछौँ। यताबाट चाहिँ दुईवटा गन्तव्य, दुईवटा बाटो चाहिँ फाटेको छ, देख्न सकिन्छ होइन। उतातिर जाने बाटो चाहिँ धोरपाटन जस्तो मलाई लाग्छ है। त्यो चाहिँ चौरी निसेर के हो यो, के अर्कै छ? तपाईँहरूलाई थाहा छ भने यसो गर्नुहोस् है। अहिले हेर्नुहोस् त, वाउ, अब चाहिँ मजा आउँछ क्या है। लगायततर्फ बढ्दैछौँ। अघि झन्डै गणेशलाई लेक लागेर चक्कर आएर धन्नै गाह्रो भएको, तर धन्न केही भएन। बाइक चाहिँ धकेल्ने केटो है, बाइक धकेल्दा उसलाई समस्या भएको थियो। यतातिर अहिले फाट्न फाट्न आँट्या छ है।